फिफा विश्वकप 2026 को सरगर्मी यति बेला विश्वभर चुलिएको छ। नकआउट चरणको रोमाञ्चकता उत्कर्षमा पुगिरहँदा प्रतियोगिताबाट ठूला र दावेदार टोलीहरू बाहिरिने र केहीले इतिहास रच्ने क्रम जारी छ। यसैबीच क्यानाडाको भ्यान्कुभरमा भएको रोमाञ्चक भिडन्तमा स्विजरल्यान्डले आफ्नो बलियो उपस्थिति प्रमाणित गर्दै जारी विश्वकपको अन्तिम सोह्रमा स्थान सुरक्षित गरेको छ। राउन्ड अफ 32 को यो निर्णायक खेलमा स्विजरल्यान्डले अफ्रिकी प्रतिद्वन्द्वी अल्जेरियालाई 2-0 को सोझो गोल अन्तरले पराजित गरेको हो। क्यानाडाको प्रतिष्ठित बीसी प्लेस स्टेडियममा भएको खेलमा स्विजरल्यान्डले दुवै हाफमा 1-1 गोल गर्दै आफ्नो नियन्त्रण कायम राख्यो। खेलको सुरुवातदेखि नै स्विजरल्यान्डले अल्जेरियामाथि दबाब बनाउन सुरु गरेको थियो। बल पोजिसनमा अब्बल देखिएको स्विजरल्यान्डले खेलको 10औं मिनेटमै पहिलो सफलता हात पार्यो। जोहान मन्जाम्बीले अल्जेरियाका डिफेन्डरहरूलाई छक्याउँदै डिबक्सभित्र एउटा सुन्दर पास उपलब्ध गराए, जसमा स्ट्राइकर ब्रिल एम्बोलेले कुनै गल्ती नगरी बललाई जालीको दिशा दिलाए। यो सुरुवाती गोलले स्विजरल्यान्डलाई 1-0 को अग्रता मात्र दिलाएन, बरु अल्जेरियाको रणनीतिलाई पनि सुरुमै धक्का पुर्यायो। पहिलो हाफभरि अल्जेरियाले खेलमा फर्कने केही प्रयास गरे पनि स्विजरल्यान्डको बलियो रक्षापङ्क्ति र मिडफिल्डका अगाडि उनीहरूको केही सिप लागेन। पहिलो हाफ स्विजरल्यान्डको पक्षमा 1-0मा सकियो। खेलको दोस्रो हाफ सुरु हुन साथ अल्जेरियाले रणनीतिक परिवर्तन गरेर मैदान ओर्लने अपेक्षा गरिएको थियो, तर दोस्रो हाफ सुरु भएको 48 सेकेन्डमै स्विजरल्यान्डले खेलको रूपरेखा बदलिदियो। English Premier League club Nottingham फरेस्टबाट व्यावसायिक फुटबल खेल्ने विङ्गर डान एन्डोएले अल्जेरियाली डिफेन्सको गल्तीको फाइदा उठाउँदै विस्फोटक गोल गरे। दोस्रो हाफ सुरु भएको एक मिनेट पनि बित्न नपाउँदै 2-0 को स्थितिमा पुगेपछि स्विजरल्यान्ड पूर्ण रूपमा खेलमा हावी भयो। खेलको 81औं मिनेटमा स्विजरल्यान्डले आफ्नो अग्रतालाई तेब्बर बनाउने एउटा सुनौलो अवसर पाएको थियो। फाबियन रिडरले पोस्टको निकै नजिकबाट प्रहार गरेको बल सिधै अल्जेरियाका गोलकिपरको हातमा पुग्यो। यद्यपि यो मिसले खेलको नतिजामा कुनै असर भने पारेन र स्विजरल्यान्डले 2-0 को जितसहित अन्तिम सोह्रको टिकट पक्का गर्यो। अब स्विजरल्यान्डले क्वार्टर फाइनलमा प्रवेशका लागि कोलम्बिया र घानाबीच शनिबार हुने खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यो हारसँगै अल्जेरियाको विश्वकप यात्रा भने निराशाजनक रूपमा समाप्त भएको छ। अल्जेरिया जारी विश्वकपको राउन्ड अफ 32बाट बाहिरिने पाँचौं अफ्रिकन टोली बनेको छ। यसपटकको विश्वकपमा अफ्रिकी महादेशका टोलीहरूका लागि नकआउट चरण निकै कठिन साबित भइरहेको छ। अफ्रिकाबाट कुल 10 टोलीले विश्वकपमा सहभागिता जनाएका थिए, जसमध्ये शानदार प्रदर्शन गर्दै 9 टोली नकआउट चरण अर्थात् राउन्ड अफ 32मा पुग्न सफल भएका थिए, तर नकआउटको दबावलाई उनीहरूले झेल्न सकिरहेका छैनन्। अहिलेसम्म नकआउट चरणमा पुगेका 6वटा अफ्रिकी टोलीमध्ये मोरोक्को मात्र अन्तिम सोह्रमा पुग्न सफल भएको छ। अब अफ्रिकाको आशा केप भर्डे, इजिप्ट र घानामाथि टिकेको छ। स्विजरल्यान्डले आफ्नो सन्तुलित र आक्रामक खेलका कारण यो जितको पूर्ण हकदार रह्यो। अब शनिबार हुने कोलम्बिया र घानाको खेलमा सबैको नजर रहनेछ, जसले स्विजरल्यान्डको आगामी प्रतिद्वन्द्वी तय गर्नेछ। के घानाले जित निकाल्दै अन्तिम सोह्रमा पुग्ने दोस्रो अफ्रिकी टोली बन्नेछ या कोलम्बियाले स्विजरल्यान्डसँगको भिडन्त पक्का गर्नेछ?